रचना लिएर आएको छु। रचनाको शीर्षक रहेको छ वृद्धावस्थाको पीडा। ईश्वरको कृपाले हामी सबै यो धरतीमा आउनुपर्ने रहेछ। बच्चा, युवा, पौड हुँदै वृद्धावस्था पनि हुनुपर्ने रहेछ। ईश्वरको कृपाले हामी सबै यो धरतीमा आउनुपर्ने रहेछ। बच्चा, युवा, पौड हुँदै वृद्धावस्था पनि हुनुपर्ने रहेछ। बच्चा, युवा, पौड र वृद्धावस्था आफ्नै थरीका दुःख सुख भोग्नुपर्ने रहेछ। बच्चामा पढाइको पिर, युवामा उन्नतिको पिर, पौडमा घर परिवारको पिर, वृद्ध अवस्थामा आफ्नो सुरक्षाको पिर हुँदो रहेछ। वृद्धावस्था प्रकृतिको नियम रहेछ, हामीले चल्नै पर्ने रहेछ। वृद्धावस्था हुँदा जब घर परिवार, समाज र राष्ट्रले दुर्व्यवहार गरिदिन्छन् तब मन साह्रै रुँदो रहेछ। वृद्धावस्था प्रकृतिको नियम रहेछ, हामीले चल्नै पर्ने रहेछ। वृद्धावस्था हुँदा जब घर परिवार, समाज र राष्ट्रले दुर्व्यवहार गरिदिन्छन् तब मन साह्रै रुँदो रहेछ। धेरै वृद्ध भएर अशक्त भई बिछौनामा रहँदा कोही आफ्नो नहुँदो रहेछ। एक दिनको होइन, दुई दिनको बिरामी होइन, सधैँ स्याहार सुसार गर्नुपर्ने भनेर झर्की फर्की हुँदो रहेछ। प्रकृतिको नियम ईश्वरको खटन पटन, प्रकृतिको नियम ईश्वरको खटन पटन सबै हामीले कर्म अनुसार भोग्नुपर्ने रहेछ। बच्चामा भगवानको स्वरूप जस्तै वृद्धावस्थामा पनि भगवानको अर्को रूप हुँदो रहेछ। यसलाई आत्मसात गर्नु पर्दो रहेछ। निष्क्रिय भएर कहिले नबस्नुहोस्। आफ्नो सिप, रचना र बाणले घर, समाज र राष्ट्रलाई अझ सशक्त योगदान दिनुहोस्। यही देश हुँदो रहेछ। निष्क्रिय भएर कहिले नबस्नुहोस्। आफ्नो सिप, रचना र बाणले घर, समाज र राष्ट्रलाई अझ सशक्त योगदान दिनुहोस्। यही देश हुँदो रहेछ, यही देश हुँदो रहेछ।